ओके साथीहरू, आजको विषय छ औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनियमित शिक्षा। यो तीनवटा शिक्षाको बीचमा के फरक छ, यसलाई शिक्षाको स्वरूपमा र शिक्षाको प्रकारमा दुईवटा खण्डमा तपाईँले पढ्नुपर्ने हुन्छ। हाम्रो कोर्समा, हाम्रो पाठ्यक्रममा शिक्षाको स्वरूप अन्तर्गत पनि अनौपचारिक, औपचारिक, अनियमित यी शिक्षाको विषयमा छ र शिक्षाको प्रकारभित्र पनि यस कुरालाई पढ्नुपर्छ। यो के हो, यसको परिचय र फरक हामी सँगसँगै पढ्नेछौँ है, एउटै तालिकामा हेर्नेछौँ। यहाँ सबभन्दा पहिले मैले लेखेको छु सबभन्दा नयाँ शिक्षा, यो औपचारिक शिक्षा जुन छ फर्मल एजुकेसन, यो चाहिँ सबैभन्दा नयाँ अवधारणा हो। भने यो अनियमित शिक्षा जुन अरितिक शिक्षा पनि भनिन्छ यसलाई, यो चाहिँ सबैभन्दा पुरानो अवधारणा हो, पुरानो शिक्षा हो, पुरानो प्रणाली, पुरानो अवधारणा हो। अब यो के हो त, यसको परिचयबाट हामी सुरु गर्छौँ। औपचारिक शिक्षा के हो भन्दाखेरि यो औपचारिक शिक्षा चाहिँ विद्यालय वा विश्वविद्यालयमा दिइने शिक्षा, विद्यालय वा विश्वविद्यालयमा दिइने शिक्षा हो, यो दिइने शिक्षा। अब त्यसो भए जुन हामीले विद्यालयमा सिकिरहेका छौँ अहिले कक्षा 1 देखि 12 सम्म अर्थात् ब्याचलर, मास्टर्स, पिएचडी जुनसुकै हामी शिक्षा लिन्छौँ, त्यो शिक्षा चाहिँ सामान्यतया औपचारिक शिक्षा अन्तर्गत पर्छ र यो निश्चित पाठ्यक्रममा आधारित हुन्छ। निश्चित समयमा परीक्षाहरू सञ्चालन हुन्छन्, उत्तीर्ण अनुत्तीर्ण छुट्याइन्छ, पाठ्यक्रम ले तोकेको उद्देश्यहरू हासिल गरिसकेपछि अथवा विद्यार्थीले प्राप्त गरेको उपलब्धिका आधारमा उनीहरूलाई प्रमाणपत्र दिइन्छ। यो औपचारिक शिक्षा हो। अब अनौपचारिक शिक्षा चाहिँ के हो त? अनौपचारिक शिक्षा विश्वविद्यालयभन्दा बाहिरको शिक्षा अथवा विद्यालय वा विश्वविद्यालयभन्दा बाहिरको शिक्षा तर सङ्गठित शैक्षिक क्रियाकलापमा आधारित हुन्छ यो अनौपचारिक शिक्षा। विद्यालय वा विश्वविद्यालय बाहिरको शिक्षा, बाहिरको शिक्षा हो चाहिँ बाहिर, तर सङ्गठित चाहिँ हुन्छ है, अर्थात् यो चाहिँ सङ्गठित शैक्षिक क्रियाकलाप हुन्छ यसमा। सङ्गठित शैक्षिक क्रियाकलाप। यसरी यसलाई परिभाषित गर्न सकिन्छ। अब त्यसो हो भने अनियमित शिक्षा चाहिँ कस्तो त भन्दा अनियमित शिक्षा चाहिँ एकदमै व्यापक, जीवन पर्यन्त, जन्मदेखि नमरेसम्म जे जति सिकिन्छ, जुनसुकै माध्यमबाट सिकिन्छ त्यो अनियमित शिक्षा हो। यसमा कुनै यो सङ्गठित शैक्षिक क्रियाकलाप हुँदैन। जीवन पर्यन्त जीवन पर्यन्त चल्ने अर्थात् जन्मदेखि नमरेसम्म प्राप्त गर्ने ज्ञान, सिप तथा अनुभव। देखिन्छ हैन, यहाँ परसम्मको अनुभव देखिन्छ। यसरी औपचारिक, अनौपचारिक र अनियमित शिक्षालाई परिभाषित गर्न सकिन्छ। यो विद्यालयमा दिइने शिक्षा निश्चित पाठ्यक्रममा आधारित, निश्चित समयमा आधारित, निश्चित नियम, निश्चित मूल्याङ्कन पद्धति, यो त्योभन्दा केही लचिलो तर सङ्गठित शैक्षिक क्रियाकलाप हो। विश्वविद्यालय वा विद्यालयबाट बाहिर हुन्छ, तर यो जीवन पर्यन्त चल्ने, जीवनमा जन्मदेखि नमरेसम्म चलिरहने, जुनसुकै माध्यमबाट जुनसुकै प्रकारबाट प्राप्त गर्न सकिने शिक्षा चाहिँ हो अनियमित शिक्षा, अहेतुक शिक्षा। यो चाहिँ अहिलेसम्मकै सबैभन्दा पुरानो शिक्षा पद्धति हो। अब औपचारिक शिक्षा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो औपचारिक शिक्षा चाहिँ निश्चित हुन्छ, योजनाबद्ध हुन्छ। निश्चित हुने, योजनाबद्ध हुने। अनि त्यसै गरेर यसमा निश्चित तथा योजनाबद्ध हुने भन्नुको अर्थ चाहिँ के त भन्दाखेरि निश्चित पाठ्यक्रम, पाठ्यपुस्तक, मूल्याङ्कन पद्धति, मूल्याङ्कन पद्धति पनि निश्चित हुन्छ है, मूल्याङ्कन पद्धति आदि यी सबै कुरा चाहिँ निश्चित हुन्छ। यसको निश्चित संरचना पनि हुन्छ, निश्चित संरचना, यस्तो कुरा हुन्छ औपचारिक शिक्षामा, जुन चाहिँ हाम्रो अहिलेका विद्यालयहरूमा हामी देखिरहेका छौँ, यो किसिमले शिक्षा दिइरहेका छौँ। अब जुन अनौपचारिक शिक्षा छ, अनौपचारिक शिक्षा चाहिँ कस्तो हुन्छ त? अनौपचारिक शिक्षा चाहिँ निश्चित हुन्छ हुने, तर औपचारिक शिक्षामा जस्तो बन्धन चाहिँ नहुने। औपचारिक शिक्षामा जस्तो बन्धन नहुने यो खालको शिक्षा चाहिँ हो अनौपचारिक शिक्षा। यसको पाठ्यक्रम पनि लचिलो हुन्छ, स्थानीय परिवेश अनुकूल हुनसक्छ र विविधतापूर्ण सिकाइ प्रक्रिया हुन्छ है। यसमा पनि निश्चित पाठ्यक्रम हुन्छ, पाठ्यपुस्तक हुन्छ, मूल्याङ्कन पद्धति हुन्छ, संरचना हुन्छ। अब यहाँ पनि हुन्छ, तर यो चाहिँ यो राष्ट्रिय स्तरको एउटै हुनसक्छ औपचारिक शिक्षामा, तर यो चाहिँ स्थानीय परिवेश अनुकूल हुन्छ, विविधतापूर्ण हुनसक्छ र यो चाहिँ केही लचिलो हुन्छ, लचिलो हुने, स्थानीय परिवेश अनुकूल हुने, अनि विविधतापूर्ण हुने अथवा आवश्यकतामा आधारित पनि हुन्छ यो चाहिँ है। स्थानीय आवश्यकतामा आधारित हुन्छ अथवा स्थानीय परिवेश अनुकूल या त स्थानीय आवश्यकतामा आधारित। आवश्यकतामा आधारित हुन्छ यो। अब त्यसो भए अनियमित शिक्षा चाहिँ कस्तो हुन्छ? अनियमित शिक्षा चाहिँ यो स्वतः आउँछ, यसको कुनै योजना हुँदैन, कुनै तरिका हुँदैन, यो स्वतः बिना योजना, स्वतः बिना योजना प्राप्त हुन्छ। त्यसमा कुनै योजना बनाइएको हुँदैन, कुनै पनि बखत कुनै पनि समयमा कुनै पनि तरिकाले प्राप्त गर्न सकिन्छ। भने यसमा चाहिँ यो अनुभव, सम्पर्क तथा वातावरणको प्रभावद्वारा प्राप्त हुन सक्छ। वातावरण, क्रियाकलाप, सम्पर्क, क्रिया तथा प्रतिक्रिया दुवैमा आधारित हुन्छ। क्रिया वा प्रतिक्रिया, प्रतिक्रियाबाट जुनसुकै माध्यमबाट प्राप्त हुन सक्ने, है, जुनसुकै माध्यमबाट प्राप्त हुन सक्छ। यो चाहिँ हिँड्दा हिँड्दै चिप्लो ल्याउ लागेको ढुङ्गामा लडेर चिप्लियो भने, लडियो भने यस्तो ढुङ्गामा टेक्नु नहुने रहेछ भनेर हामी सिक्छौँ। कहिलेकाहीँ हामी जाँदा हिँड्दा हिँड्दै होर्डिङ बोर्डहरू देखेर त्यहाँबाट हामी सिक्न सक्छौँ। कुनै दुईटा व्यक्ति बिचमा भएको द्वन्द्वलाई हेरेर हामी त्यसबाट हामी केही कुरा सिक्न सक्छौँ। अरूको हेरेर सिक्ने, अरूको अनुभवबाट सिक्ने, आफ्नै तरिकाले सिक्ने, आफ्नै समयमा सिक्ने। हामी सुत्दा, उठ्दा, हिँड्दा, ढल्किँदा, सुन्दा, है, सुँघेर, हेरेर, अनुभव गरेर जुनसुकै प्रकारबाट सिकिरहेका हुन्छौँ, त्यो शिक्षा हो अनियमित शिक्षा। यसको कुनै प्रकारको बन्धन हुँदैन। ओके, अब यसरी नै यसको फरक छुट्याउँदै जाँदा हामी देख्न सक्छौँ यो चाहिँ एकदमै प्रमाणपत्रमुखी हुन्छ, प्रमाणपत्रलाई जोड दिइन्छ, पास फेललाई जोड दिइन्छ यो शिक्षा। अथवा यो चाहिँ एकदमै कठोर प्रकृतिको, लादिएको जस्तो र निर्धारित समय पुरा गर्नै पर्ने हुन्छ। प्रमाणपत्रमुखी हो यो, खर्चिलो हुन्छ। प्रमाणपत्रमुखी शिक्षा हो यो, अथवा प्रमाणपत्र प्राप्त गर्ने कुरा मा यसले जोड दिइरहेको हुन्छ। भने अनौपचारिक शिक्षा चाहिँ प्रमाणपत्रमुखी हुन्छ, सँगसँगै यो चाहिँ ज्ञान केन्द्रित पनि हुन्छ। तर अनौपचारिक शिक्षा चाहिँ प्रमाणपत्र भन्दा पनि, प्रमाणपत्र त हुन्छ, तर प्रमाणपत्र भन्दा पनि यो चाहिँ सिप केन्द्रित हुन्छ, व्यवहारमुखी हुन्छ। व्यवहारमुखी, यो चाहिँ सिप केन्द्रित, सिप केन्द्रित हुन्छ। तर यो चाहिँ अनियमित शिक्षा चाहिँ अनिश्चित हुन्छ। यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अवसर केन्द्रित हुन्छ। कस्तो खालको अवसर हुन्छ, कस्तो खालको समय हुन्छ, त्यो समय, परिस्थिति, वातावरण आदिमा आधारित हुन्छ। यसलाई वातावरणमुखी भन्न सकिन्छ। वातावरणमुखी, अवसरमा आधारित। ल, यस्तो शिक्षा चाहिँ अवसरमा आधारित शिक्षा चाहिँ हो यो अनियमित शिक्षा। अब यसमा प्रमाणपत्र हुँदैन, यो आफै सिकिन्छ है, यसमा प्रमाणपत्र दिइन्छ, यो व्यवहारमुखी सिप केन्द्रित हुन्छ र प्रमाणपत्र पनि प्रदान गर्न सकिन्छ। यसमा पनि प्रमाणपत्र चाहिँ प्रदान गरिन्छ, तर यसमा प्रमाणपत्र हुँदैन, नहुने। यो चाहिँ अनिश्चित प्रकारको हो, अनिश्चित प्रकारको है। अनिश्चित प्रकारको भन्नुको अर्थ कतिखेर कुन समयमा कस्तो प्रकारको सिप सिकिन्छ, कुन प्रकारको ज्ञान हासिल गरिन्छ, त्यो कुरा कतिखेर काम लाग्ने हो, त्यो कुरा चाहिँ निश्चित हुँदैन, त्यो हो अनियमित शिक्षा। अब औपचारिक शिक्षा, यसको अर्को फरक हेर्न सक्छौँ हामी। यो रोजगारमुखी हुन्छ, रोजगार केन्द्रित हुन्छ। हामीले औपचारिक शिक्षा किन हासिल गर्छौँ त भन्दाखेरि पढ्ने, ज्ञान हासिल गर्ने, प्रमाणपत्र प्राप्त गर्ने, कुनै पनि प्रकारको स्वरोजगार रोजगार प्राप्त गर्ने अर्थात् नोकरी प्राप्त गर्ने, यो रोजगारमुखी हुन्छ। रोजगारमुखी हैन, अर्थात् रोजगारी प्राप्त गर्नको लागि चाहिँ यसले जोड दिन्छ। अब यो रोजगारमुखी हुन्छ, तर अनौपचारिक शिक्षा चाहिँ रोजगारीको पनि यसमा केही न केही आधार त हुन्छ, अपेक्षा त हुन्छ, तर रोजगारमुखी भन्दा पनि यो चाहिँ दक्षतामुखी हुन्छ, दक्षता हासिल गर्ने कुरासँग यो चाहिँ दक्षतामुखी हुन्छ। अब यो दक्षतामुखी हुन्छ, तर अनियमित शिक्षा चाहिँ कस्तो हो त भन्दाखेरि यो चाहिँ ज्ञानमुखी हो, ज्ञान प्राप्त गर्ने कुरा मात्रै हो, ज्ञानमुखी। अब औपचारिक शिक्षा कसले हासिल गराउँछ? औपचारिक शिक्षामा शिक्षण सिकाइमा सहयोग गर्ने व्यक्ति भनेको चाहिँ शिक्षक हुन्छ, शिक्षकले सिकाउने। तर अनौपचारिक शिक्षामा शिक्षक होइन, तर सहजकर्ता है, सहजकर्ताले सहजीकरण गर्छन्। तर अनियमित शिक्षामा न त सहजकर्ता हुन्छ त्यहाँ, न त्यहाँ शिक्षक हुन्छ, त्यो वातावरण शिक्षाको प्राकृतिक सिद्धान्तमा आधारित हुन्छ। यो जुनसुकै प्रकारले पनि सिक्न सकिन्छ, घरभित्र वा बाहिर जहाँसुकै हुन सक्छ। अर्थात् यहाँ चाहिँ अप्रत्यक्ष भूमिका हुन्छ शिक्षकको। अर्को कुरा हामी लेख्छौँ यहाँनिर, निश्चित प्रमाणपत्रधारी शिक्षकले पढाउँछन् यहाँ चाहिँ है, निश्चित प्रमाणपत्रधारी शिक्षकले पढाउने काम गर्छन्। तर प्रमाणपत्रमुखी शिक्षक खास आवश्यक पर्दैन। अनुभवी दक्ष व्यक्तिले, दक्ष व्यक्ति जसले चाहिँ निश्चित तहसम्मको शिक्षा हासिल नगरेको पनि हुनसक्छ, दक्षता प्राप्त व्यक्तिले सहजीकरण गर्ने। यहाँ शिक्षक हुन्छ, यहाँ चाहिँ सहजकर्ता है। औपचारिक शिक्षामा शिक्षा दिने काम शिक्षकले गर्ने, तर अनौपचारिक शिक्षामा चाहिँ शिक्षा दिने, पढाउने भन्दा पनि सहजीकरण गर्ने काम गरिन्छ। त्यसलाई चाहिँ सहजकर्ताको रूपमा हामी लिन्छौँ है, सहजकर्ता। अब अनियमित शिक्षा चाहिँ कस्तो हुन्छ त? अनियमित शिक्षामा चाहिँ कसले पढाउँछ, कसले सिकाउँछ? अनियमित शिक्षाको लागि त्यस्तो कुनै शिक्षक हुँदैन, त्यो चाहिँ अप्रत्यक्ष रूपमा मानिसहरूले सिकिरहेका हुन्छन्। यो प्रकृति नै शिक्षक हो। शिक्षकको भूमिका चाहिँ अप्रत्यक्ष हुन्छ, त्यसलाई अप्रत्यक्ष भूमिका भन्छौँ। शिक्षकको भूमिका नै अप्रत्यक्ष हुन्छ, प्रत्यक्ष भूमिका हुँदैन। यसलाई चाहिँ प्रकृतिमुखी पनि भन्न सकिन्छ, प्रकृतिमा आधारित, यो प्रकृतिमा आधारित हुन्छ है। अब अरू केही कुराहरू सामान्यतः हामीले यहाँ के फरक छ भन्ने कुराहरू पत्ता लगायौँ र औपचारिक शिक्षा भन्दा पनि अनौपचारिक शिक्षा सम्बन्धमा हामी केही कुरा याद गर्छौँ र औपचारिक र अनौपचारिकमा यी दुईटा कुरामा केही कुराहरू हामी साझा कुरा पाउँछौँ। के कुरा साझा हुन्छ त भन्दाखेरि यो पनि निश्चित हुन्छ, यो पनि निश्चित हुन्छ, यो पनि प्रमाणपत्रमा आधारित हुन्छ, यहाँ पनि प्रमाणपत्र प्रदान गरिन्छ। यसको अर्थ लक्ष्य र पाठ्यक्रम चाहिँ खास गरेर औपचारिक र अनौपचारिक शिक्षाका साझा तत्त्वहरू हुन्। ल, अब हामी यसलाई सारांशतिर जान्छौँ। यहाँ हामीले याद गरेको कुरा, औपचारिक शिक्षा भनेको सबैभन्दा नयाँ अवधारणा, यो विश्वविद्यालय विद्यालयमा आधारित हुन्छ। अनौपचारिक शिक्षा चाहिँ विद्यालय वा विश्वविद्यालयभन्दा बाहिर प्राप्त हुन्छ।
त्यसै गरेर अनियमित शिक्षा चाहिँ जीवन पर्यन्त चल्छ, जन्मदेखि नमरेसम्म जुनसुकै अवस्थामा जुनसुकै प्रकारले तपाईँले जतिखेर पनि सिक्न सक्नुहुन्छ। यहाँनिर औपचारिक शिक्षा निश्चित पाठ्यक्रम हुन्छ, यसमा निश्चित ढाँचा हुन्छ, निश्चित समयावधि हुन्छ, मूल्याङ्कन हुन्छ, पद्धति संरचना। यस समयावधिको कुरा मैले अघि लेखेको छैन, समयावधि पनि हुन्छ, निश्चित समयावधिमा आधारित हुन्छ। तर यसमा चाहिँ पाठ्यक्रम निश्चित हुन्छ, संरचना हुनसक्छ, तर औपचारिक शिक्षा जस्तो बन्धन हुँदैन। यो लचिलो हुन्छ, स्थानीय परिवेशमा आधारित हुन्छ, विविधतापूर्ण हुन्छ, आवश्यकतामुखी हुन्छ, जस्तो आवश्यकता पर्छ त्यो अनुसारको पाठ्यक्रम निर्धारण गर्न सकिन्छ अथवा आवश्यकता अनुसारको शिक्षा प्रदान गरिन्छ। तर यो चाहिँ भनेको अनियमित शिक्षा, अऋतिक शिक्षा, त्यो चाहिँ स्वतः हुन्छ, स्वतः प्राप्त हुन्छ, बिना योजना हुन्छ, वातावरणसँग अन्तर्क्रिया गरेर प्राप्त गर्न सकिन्छ, अनुभव गरेर प्राप्त गर्न सकिन्छ। हामी कति यहाँ क्रिया र प्रतिक्रियामा आधारित भन्ने कुरा मैले लेखेको छु। हामी कति सक्रिय छौँ, हामी कहाँ कहाँ सहभागी हुन्छौँ, हामी कसरी प्रस्तुत हुन्छौँ, कसरी अरूलाई लिन्छौँ, त्यसबाट हामीले सिक्न सक्छौँ। अब अर्को कुरा हामीले यहाँ लेख्यौँ, प्रमाणपत्रमुखी हुन्छ, यो ज्ञान केन्द्रित छ, यो व्यवहारमुखी हुन्छ, बढी सिप केन्द्रित हुन्छ, तर प्रमाणपत्र त यसमा पनि प्रदान गर्न सकिन्छ। तर अनियमितमा चाहिँ न त कुनै प्रमाणपत्र हुन्छ, न यो कुनै सिप केन्द्रित हुन्छ, यो चाहिँ अवसरमा आधारित हुन्छ, वातावरणमा आधारित हुन्छ। जस्तो वातावरण हुन्छ, जस्तो आवश्यकता पर्छ, जस्तो खालको परिस्थिति छ, त्यही परिस्थिति अनुकूल व्यक्तिले सिक्ने गर्छ है। त्यसै गरेर अर्को यो फरक हामीले लेख्यौँ, औपचारिक शिक्षा रोजगारमुखी हुन्छ, यो दक्षतामुखी हुन्छ, यो चाहिँ ज्ञानमुखी हुन्छ। अनि यहाँ कसले पढाउँछ त भन्दा प्रमाणपत्रधारी शिक्षकले पढाउँछन् औपचारिक शिक्षामा। अनौपचारिक शिक्षामा यहाँ सहजकर्ताले पढाउँछन्, या प्रमाणपत्रधारी निश्चित योग्यता भएको भन्दा पनि यहाँ चाहिँ निश्चित दक्षता प्राप्त गरेको व्यक्ति हुन्छ शिक्षक। र अनियमित शिक्षामा त अप्रत्यक्ष रूपमा सिकिन्छ, यहाँ कुनै प्रमाणपत्रधारी शिक्षक पनि हुन पनि सक्छ, नहुन पनि सक्छ, अप्रत्यक्ष रूपमा सिकिन्छ। ल, अब हामी औपचारिक र अनौपचारिक शिक्षासँग सम्बन्धित केही कुराहरू याद गर्नेछौँ है। अब यो दुईटा बिचमा खास कुरा के चाहिँ मिल्दोजुल्दो कुरा छ त भन्दा लक्ष्य र पाठ्यक्रम। लक्ष्य पनि हुन्छ, पाठ्यक्रम पनि हुन्छ है। लक्ष्य र पाठ्यक्रम चाहिँ अनौपचारिक र औपचारिक दुवै शिक्षाका आधारभूत कुराहरू हुन्, साझा कुरा हुन्। लक्ष्य र पाठ्यक्रम औपचारिक तथा अनौपचारिक, औपचारिक तथा अनौपचारिक दुवै शिक्षाका आधारभूत तत्त्वहरू हुन् अथवा यसलाई साझा तत्त्वहरू भन्न सकिन्छ। आधारभूत साझा तत्त्वहरू हुन्। अब खासमा यो अनौपचारिक शिक्षा चाहिँ, अनौपचारिक शिक्षा किन आयो त भन्दा औपचारिक शिक्षाबाट वञ्चितहरूका लागि, जो चाहिँ औपचारिक शिक्षा लिनबाट वञ्चित छन्, जसले विद्यालय वा विश्वविद्यालयको अवसर पाएका छैनन्, उनीहरूलाई शिक्षा प्रदान गर्ने अवसरबाट वञ्चित नहोस् भनेर वैकल्पिक शिक्षाको रूपमा यो चाहिँ आएको। अर्थात् औपचारिक शिक्षाको परिपूरक, वैकल्पिक, अतिरिक्त, समकक्षी र जीवनपर्यन्त भनेर हामी यसलाई भन्न सक्छौँ। औपचारिक शिक्षाको परिपूरक वा वैकल्पिक, औपचारिक रूपमा प्राप्त गर्न नसकेको शिक्षालाई प्राप्त गर्नका लागि अथवा परिपूरकको रूपमा, या त वैकल्पिकको रूपमा औपचारिक शिक्षा प्राप्त गर्न सकिएन उताबाट अथवा औपचारिक शिक्षाबाट प्राप्त गर्न नसकेको कुरालाई, पढ्न नसकेको कुरा अनौपचारिक शिक्षाबाट प्राप्त गर्नको लागि पनि गर्न सकिन्छ, विकल्पका रूपमा पनि लिन सकिन्छ अथवा यसलाई अतिरिक्त वा समकक्षीको रूपमा पनि लिन सकिन्छ। अतिरिक्त वा समकक्षी शिक्षाको रूपमा पनि यसलाई चाहिँ लिन सकिन्छ है। समकक्षी शिक्षा, औपचारिक शिक्षाको समकक्षी शिक्षाको रूपमा अनौपचारिक शिक्षालाई लिन सकिन्छ। औपचारिक शिक्षाको परिपूरक, वैकल्पिक, अतिरिक्त वा समकक्षी रूपमा जीवन पर्यन्त, जीवन रहेसम्म, जुनसुकै उमेरमा, यसमा कुनै उमेरको छेकबार हुँदैन, अनौपचारिक शिक्षा लिन सकिने। है। यो कुरा पनि हामीले याद गर्नुपर्ने हुन्छ। एकपटक शिक्षा सेवा आयोगको परीक्षामा सोधिएको प्रश्न हो कि तलको मध्ये कुन चाहिँ शिक्षालाई औपचारिक शिक्षाको समकक्षी शिक्षाका रूपमा लिन सकिन्छ भनेर सोधिएको थियो। त्यो यसको उत्तर चाहिँ हुन्छ अनौपचारिक शिक्षा। अनौपचारिक शिक्षालाई यो औपचारिक शिक्षाको समकक्षी रूपमा लिन सकिन्छ, अतिरिक्त शिक्षाको रूपमा, वैकल्पिक शिक्षाको रूपमा र परिपूरक शिक्षाको रूपमा पनि लिन सकिन्छ भन्ने कुरा हामीले याद गर्नुपर्छ है। अब यहाँनिर औपचारिक शिक्षाको सम्बन्धमा भएका असन्तुष्टिहरूलाई मेटाउनका निम्ति, त्यसले पुरा गर्न सकेका कुराहरूलाई पुरा गर्नका लागि चाहिँ औपचारिक शिक्षा आएको हो। र कतिपयले त यसलाई चाहिँ एकदम विरोधाभासका रूपमा पनि हेरेको छ। र इलिस र फ्रेरले चाहिँ के भन्थे त भन्दाखेरि औपचारिक शिक्षाको ठिक उल्टो चाहिँ अनौपचारिक शिक्षा हो। औपचारिक शिक्षाको ठिक उल्टो है, औपचारिक चाहिँ जस्तो छ त्यसको चाहिँ ठिक्क उल्टो अनौपचारिक शिक्षा हुन्छ, जस्ट अपोजिट अनौपचारिक शिक्षा हो भनेर इलिस र फ्रेरले अथवा इभान इलिच र पाउलो फ्रेरले भनेका छन्। इलिस र फ्रेरेको भनाइ हो यो। अनि इभान इलिचले चाहिँ 1971मा डिस्कुलिङ सोसाइटी भनेर एउटा पुस्तक पनि प्रकाशन गरेका थिए। इभान इलिचले चाहिँ सन् 1971 1971मा डिस्कुलिङ सोसाइटी विद्यालयको शिक्षाले चाहिँ सबै व्यक्तिलाई समेट्न सकेको छैन भनेर समाजबाट विद्यालयलाई चाहिँ हटाइदिउँ, अब डिस्कुलिङ सोसाइटी विद्यालयविहीन शिक्षा समाज भनेर उनले यो पुस्तक प्रकाश गरेका थिए। यसको अर्थ चाहिँ यसले चाहिँ के भन्न खोजेको थियो, के कुरालाई जोड दिएको त भन्दाखेरि शिक्षा चाहिँ विद्यालयले होइन समाजले अथवा परिवार र समाजले शिक्षा प्रदान गर्नुपर्छ भन्ने कुरा हो। यो कुराको जोड यो पुस्तकले भन्न खोजेको कुरा चाहिँ शिक्षा चाहिँ विद्यालयले दिने होइन क्या, विद्यालयले दिएको शिक्षा चाहिँ अपुरो हुन्छ, सबैलाई समेट्न सक्दैन। विद्यालयको अस्तित्वलाई निर्मूल गर्नुपर्छ, एउटा समाजलाई नै ठुलो कक्षाको रूपमा लिनुपर्छ र शिक्षा चाहिँ परिवार र समाजले दिनुपर्छ भन्ने धारणा ल्याएको है। यसमा के धारणा थियो त भन्दा समाजमा विद्यालयको भूमिका हटाउने अथवा अस्तित्वलाई नै हटाइदिने डिस्कुलिङ भन्ने बित्तिकै हटाइदिने हो, नराख्ने, हटाउने, समाजलाई नै ठुलो कोठा बनाउने मान्ने, समाज नै एउटा ठुलो कोठा है, विद्यालयको कक्षा कोठा चाहिँदैन, त्यो समाजलाई ठुलो कक्षा कोठा बनाएर अनि शिक्षा चाहिँ कसले दिने त भन्दा मान्ने, र शिक्षा चाहिँ परिवारले दिने, समाजले दिने। शिक्षा प्रदान गर्ने कार्य परिवार र समाजले गर्ने। ल, यसरी यो डिस्कुलिङ सोसाइटी जुन छ, डिस्कुलिङ सोसाइटीले भन्न खोजेको कुरा चाहिँ के हो त भन्नुहुन्छ भने समाजमा विद्यालयको अस्तित्व हटाइदिनुपर्छ, समाजमा विद्यालय आवश्यक छैन। यसले चाहिँ विभेद सृजना गर्यो, यसले वर्ग विभाजन गर्यो र यहाँ चाहिँ समाजलाई नै एउटा ठुलो कक्षा कोठाको रूपमा मान्नुपर्छ र रूपान्तरण गर्नुपर्छ, मान्ने वा रूपान्तरण गर्ने। यसको अर्थ रूपान्तरण गर्नु भनेको रूपान्तरण गर्ने र शिक्षा प्रदान गर्ने काम चाहिँ परिवारको हो, समाजको हो। बालबालिकालाई परिवारले सिकाउनुपर्छ, बाबुआमाले सिकाउनुपर्छ, परिवारका अरू सदस्यले सिकाउन सक्छन्, समाजले सिकाउन सक्छ, यो कुरा छ। त्यसै गरेर औपचारिक शिक्षाका सम्बन्धमा कुम्बसले चाहिँ औपचारिक शिक्षामा औपचारिक प्रवेश गराउनका लागि, औपचारिक शिक्षामा प्रवेश गराउने बाटो खुलाउनका लागि, जो वञ्चित छन् तिनीहरूलाई बाटो खुलाउनका लागि अनौपचारिक शिक्षाले काम गर्नुपर्छ भन्ने धारणा चाहिँ कुम्सले ल्याएको छ। र उनी भन्छन् औपचारिक शिक्षामा प्रवेश र पुनः प्रवेशको पद्धति चाहिँ अनौपचारिक शिक्षा हो भनेर भनेको छ है। कुम्सका अनुसार अनौपचारिक शिक्षा चाहिँ औपचारिक शिक्षामा प्रवेश र पुनः प्रवेशको पद्धति हो। अनौपचारिक शिक्षा र औपचारिक शिक्षा भन्ने परिभाषित गरौँ। औपचारिक शिक्षामा प्रवेश र पुनः प्रवेश, औपचारिक शिक्षामा प्रवेश र पुनः प्रवेशको पद्धतिका रूपमा अनौपचारिक शिक्षालाई लिएको छ। ल, उनले भनेको कुरा चाहिँ हो कुम्बसले औपचारिक शिक्षामा प्रवेश र पुनः प्रवेशको पद्धतिका रूपमा चाहिँ अनौपचारिक शिक्षालाई कसले लिएको छ भनेर कसको भनाइ हो भन्दाखेरि चाहिँ कुम्बसको भनाइ हो। कुम्बसले चाहिँ त्यो कुरालाई जोड दिएका छन्। अथवा औपचारिक शिक्षाको आलोचना गर्ने क्रममा एभर्ट रेमरले चाहिँ the school is dead, the school is dead भन्ने भनाइ चाहिँ कसको हो भनेर पनि विगतमा प्रश्न सोधेको पाइन्छ। औपचारिक शिक्षाको विरोध गर्दै औपचारिक शिक्षा अर्थात् स्कुलबाट दिने शिक्षा चाहिँ मरिसक्यो, स्कुलहरू चाहिँ मरिसक्यो, the school is dead भनेर 1971मा नै एभर्ट रेमरले पुस्तक प्रकाशन गरेका थिए। त्यो कुरा पनि जानकारी पनि लिइराख्नुहोस् है, लेखिराख्नुहोस्। विद्वान एभरेट रेमर, यिनका अनुसार चाहिँ औपचारिक शिक्षा मरिसक्यो ले सन् 1971मा नै the school is dead प्रकाशन गरेका थिए। र यो पुस्तक प्रकाशन गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ औपचारिक शिक्षाको विरोध गर्नु हो। ल, यसरी औपचारिक शिक्षामा सहजकर्ता हुन्छ। अनि यसमा औपचारिक शिक्षा भनेको विशेष गरी प्रौढहरूसँग सम्बन्धित छ। प्रौढहरूलाई सिकाउने विधिलाई चाहिँ के भनिन्छ? बालबालिकालाई सिकाउने विधिलाई पेडागोजी र शिक्षणशास्त्रलाई, अनि प्रौढहरूलाई पढाउने अथवा यो अनौपचारिक शिक्षामा पढाइने विधिलाई चाहिँ एन्ड्रागोजी भनेर भनेको पाइन्छ है। अर्थात् यो अनौपचारिक शिक्षा भनेको चाहिँ प्रौढ सिकाइसँग सम्बन्धित छ। जुन अरू एउटा कुरा याद गरिरहौँ, अनौपचारिक शिक्षा विशेष गरी प्रौढ साक्षरतासँग सम्बन्धित छ है। प्रौढहरूलाई साक्षर बनाउन अथवा प्रौढ सिकाइ सिद्धान्त चाहिँ यसमा प्रयोग गरिन्छ। प्रौढ सिकाइ सिद्धान्तमा आधारित प्रौढ सिकाइ सिद्धान्तमा आधारित छ। र यो प्रौढहरूलाई सिकाउने विधिलाई चाहिँ के भनिन्छ त भन्दाखेरि एन्ड्रागोजी। है। एन्ड्रागोजी भनिन्छ। ल, यो कुरा याद गरिराख्नुहोस् कि प्रौढहरूलाई सिकाउने विधिलाई के भनिन्छ भन्दा एन्ड्रागोजी। अनि यो एन्ड्रागोजीको सुरुवात चाहिँ कसले गरेका हुन्छ भन्दाखेरि चाहिँ माल्कम नोल्सले। यसको सुरुवात माल्कम नोल्स। माल्कम नोल्सले गरेका है। माल्कम नोल्स, यो व्यक्तिको नाम चाहिँ याद गरिराख्नुहोस्, माल्कम नोल्स। प्रौढ शिक्षा, प्रौढ शिक्षण विधि यसको सुरुवात कसले गर्यो भन्दा माल्कम नोल्स। मैले यसको नामलाई एकै ठाउँमा लेखिदिन्छु, सुरुवात माल्कम नोल्स। माल्कम नोल्स। ल, आजको कक्षालाई हामी यहीँ राख्छौँ र अर्को कक्षामा फेरि शिक्षासँग सम्बन्धित विषय, अर्को विषयवस्तु लिएर यसको उद्देश्य, कार्य अनि सँगसँगै त्यसको बादमा र त्यसको पछाडि चाहिँ शैक्षिक इतिहाससँग सम्बन्धित जानकारी लिएर हामी छलफल गर्नेछौँ। हुन्छ, आजलाई बिदा गरौँ है त।